झापामा दिउँसै जङ्गली हात्ती गाउँ पस्न थालेपछि त्रास फैलिएको छ। प्राय राति मात्र डुल्ने हात्ती आहाराका खोजीमा केही दिनदेखि दिउँसै बस्ती पस्न थालेका हुन्। मिलचोकमा दुईवटा हात्ती निस्किँदा गाउँले त्रसित बनेका छन्। हात्ती दिउँसै आउँदा मानिस रमिता हेर्न, फोटो खिच्न र धपाउन धुइरिएका छन्। मानवीय क्षति नभए पनि ती हात्तीले स्थानीयको पाकेको धानबालीमा भने क्षति पुर्याएका छन्। वर्षौंदेखि हात्तीको पीडा खेपिरहेका झापामा राति हात्ती गाउँ पस्नु नौलो घटना भने होइन, तर दिउँसै गाउँ पस्न थालेपछि गाउँलेले अनौठो मान्न थालेका छन्। जंगल छेउछेउका बस्तीमा हात्तीबाट सुरक्षित हुन समाधानका ठोस उपाय निकाल्न सकिएको छैन। मानिसहरू आफ्नो काम धन्दामा व्यस्त थिए। भद्रपुर 9 मिल चोकका दिपेन्द्र कटुवाल भन्छन्, हात्ती आयो हात्ती आयो भनेर हल्ला चल्यो। हेर्न जाँदा घर नजिकैको धान खेतमा हात्ती चरिरहेको रहेछ। नुनिया र बासमती धानको बाला भर्खर निस्किएको थियो। त्यही धान खाएर हात्ती निचा झोडा जंगलतिर गएको उनले बताए। झापामा एक दर्जन बढी हात्तीले स्थानीय जंगलमा आश्रय लिँदै आएको वन कार्यालयले जनाएको छ। जिल्लाको दक्षिण स्थित जलथल जंगल, मध्यभाग स्थित निचा झोडा जंगल र उत्तरतिरको चुरे भावर जंगलमा हात्ती बस्ने गर्दछन्। उत्तरी झापाको बाहुनडाँगी छिचोलेर भारतबाट प्रवेश गर्ने जंगली हात्ती र रैथाने हात्तीबाट जिल्लावासी पिरोलिएका छन्। 15 स्थानीय तहमा हात्तीले नडुलेको कुनै वडा छैन। हात्तीको आक्रमणमा मानिसको मृत्यु नभएको कुनै स्थानीय तह जिल्लामा बाँकी छैन। प्राय जंगली हात्तीहरू दिउँसो जंगलभित्र लुक्ने र राति भएपछि आहाराका लागि गाउँ पस्ने गर्दछन्। तर अब हात्तीले आफ्नो प्राकृतिक आनी बानीमा परिवर्तन गर्न थालेको र दिउँसो पनि चरणमा हिँड्न थालेको हुन सक्ने पर्यावरण संरक्षण अभियन्ता देवेन्द्र खरेल बताउँछन्। हरेक दिन 2 केजीसम्म आहारा नखाई हात्तीको पेट भरिँदैन, चरा तथा वन्यजन्तु संरक्षण समाजका अध्यक्ष खरेल भन्छन्। जंगलमा उसका लागि केही पनि खानेकुरा बाँकी छैन। राति गाउँ पस्दा पेट नअघाएपछि दिउँसो गाउँ पस्नु उसको बाध्यता हुन सक्छ। जनावरहरूले पनि मानिसले जस्तै अस्तित्व रक्षाका लागि आफ्ना आनीबानी बदल्ने उनी बताउँछन्। जंगलमा मात्र डुल्ने बाँदरहरू अचेल राजमार्ग छेउछेउ मानिसले गाडीबाट फ्याँक्ने खानेकुरा पर्खाइमा बसिरहेका भेटिन्छन्। काग लगायत चराहरू मानिसले खाएर फ्याँक्ने खाद्यान्नमा निर्भर भइसकेको तथ्यलाई उनीहरूको आनी बानी परिवर्तनको रूपमा लिनुपर्ने खरेल बताउँछन्। दिउँसो जंगलका हात्ती गाउँमा निस्कँदा मानिसमाथि आक्रमणको सम्भावना अझ बढ्ने उनको भनाइरहेको छ। राति मानिस घरभित्र सुतेका हुन्छन्। अभियन्ता खरेल भन्छन्, दिउँसो बालबालिका र वृद्ध वृद्धा घर बाहिर निस्किएका हुन्छन्। खेतमा कामदार आफ्नै धुनमा हुन्छन्। यस्तो बेला हात्तीले अचानक हमला गर्दा ठूलो मानवीय क्षति हुन सक्छ। हात्तीले आफूले असुरक्षित अनुभूति नगरेसम्म भरसक आक्रमण नगर्ने उनले बताए। पछिल्लो समय मानव हात्ती द्वन्द्व न्यूनीकरणका लागि हात्तीलाई जंगलभित्रै पर्याप्त आहारा मिल्ने पारिस्थितिक प्रणाली बनाउन मानिसले प्रयास गर्नुपर्ने अवधारणा विकसित भएको छ। झापाको अर्जुनधारा, मेचीनगर, हल्दीबारी लगायतका स्थानीय तहका सामुदायिक वनमा हात्ती, बाँदर र चराको लागि आहारा बन्न सक्ने विभिन्न बोट बिरुवा रोप्ने अभियान चलाइएको छ। कोशी प्रदेश सरकारले समेत गत वर्ष जसको जंगल उसकै मंगल अभियानको रूपमा घोषणा गर्दै पूर्वी नेपालको बाहुनडाँगीदेखि उदयपुरको बेलटारसम्म हात्तीको वासस्थान र विचरण क्षेत्र पहिचान गरी जंगलभित्र आहार हुने बोट बिरुवा रोप्न थालेको थियो। तर हाल उक्त अभियानले निरन्तरता पाएको छैन। जंगलभित्र पेटभरि खान पाउने हो भने जंगली हात्ती गाउँ नपस्ने खरेल बताउनुहुन्छ। जंगल फडानी र जंगलभित्र पर्यटकीय पूर्वाधारका नाममा नभएका गतिविधि हात्तीलाई जंगलमा शान्तले बस्ने वातावरण नभएको उनको विश्लेषण छ। वन डिभिजन कार्यालय झापाका प्रमुख मेघराज राईका अनुसार विगत 15 वर्षमा झापामा मानव हात्ती द्वन्द्वका कारण 67 जनाको मृत्यु भइसकेको छ। 21वटा हात्ती मारिएका छन्। पुरातन सोच र अभ्यासबाट मानव हात्ती द्वन्द्वको अन्त्य नहुने ठोकुवा गर्दै मेचीनगर वडा नम्बर 4 का वडाध्यक्ष अर्जुन कार्की अब सहअस्तित्व र हात्ती मैत्री सोचबाट अघि बढ्न आवश्यक रहेको बताउँछन्। हात्ती त जनावर भइगयो, मानिसले चाहिँ आफ्नो प्रकृति र सोचमा परिवर्तन ल्याउनुपर्छ। हात्ती मैत्री अवधारणालाई आफ्नो वडामा व्यावहारिक रूपमा लागू गर्दै आउनुभएको कार्की भन्छन्। हात्तीसँग झडपमा उत्र्ने पुरातन तरिका बन्द गर्नुपर्छ। आधुनिक प्रविधिको प्रयोग गर्दै बाली बीमा लागू गरेर क्षतिपूर्ति दिने व्यवस्था सरकारले गर्नुपर्छ।